गण्डकी प्रदेश प्रकृति र संस्कृतिमा निकै दानी छ। साहसिक पदयात्रामा रम्न चाहनेहरूका लागि यस प्रदेशमा कैयौँ पदमार्गहरू छन्। विगत लामो समयदेखि निकै लोकप्रिय बनेको अन्नपूर्ण हिमालको आधार शिविर क्षेत्रमा यति बेला फोहोर देखिएको छ। अहिले उक्त क्षेत्रको फोहोर व्यवस्थापन गर्न म्याग्दीको युवा टोली बेस क्याम्प क्षेत्र पुगेका छन्। उनीहरू ती क्षेत्रमा देखिएका फोहोर व्यवस्थापन गर्न त्यहाँ पुगेको सरसफाई कार्यक्रमका अगुवा सुरेन गुरुङ बताउँछन्।
नेपालीहरूको एकदमै भिड बढेको छ, तर सफाइ भने चाहिँ एकदमै कम भएको छ। हामीले जति सक्छौँ प्रयास गऱ्यौँ। टोयलेटहरू सबै बुझिएको थियो, हामीले खोल्यौँ, त्यहाँ वरिपरि क्लिन गरेका छौँ। अब फर्किने बेलामा पनि हामी फोहोर सङ्कलन गर्दै त जान्छौँ। यिनीहरू चाहिँ आउनु भएको छ, मजाले खाना खानु भएको छ, बस्नु भएको छ। हामी सफा गर्दैछौँ केही त ठिकै छ, होइन नभन्ने, हामी जति सक्छौँ हामी आफै गरौँ छ। र thank you so much यो टोयलेटको ढोकाहरूको लागि। पुरै फर्किने बेलामा चाहिँ जति सक्छ प्रयास छ हाम्रो चाहिँ। यो पुरै कालो पोलिथिन एउटा चाहिँ हामीले भुस्केटमा राख्यौँ। र thank you so much, good job, good job. ल जनजागरण युवा क्लब अन्नपूर्ण गाउँपालिका 4 गातपार। अरूलाई पनि बाहिरकोलाई पनि भन्ने मिठो मुखले होइन, यस्तो फोहोर नगरिदेऊ यस्तो भनेर भन्ने है। ल गुड जब भयो, ल खुसी लाग्यो। अबहरू पल्न सक्नुहुन्छ, एकदमै सफा गरिदिनु होला है। राम्रो ठाउँ छ, सम्भावना यस्तो छ पनि। अब हामीले तत्काल टी हाउसको चाहिँ त्यहाँ प्लानिङ गर्न सकेनौँ भने अब यस्तै यस्तै एउटा दुईवटा खबरले फेरि नराम्रो चाहिँ फैलिन्छ भन्ने हो। अहिले राम्रो भएको छ। हाल युकेमा हुनुहुन्छ धनबहादुर दाईद्वारा सबै स्पोन्सर गर्नुभएको थियो, भाइहरूले बोकेर ल्याउनु भयो, सबिन भाइ, एरिक। ल अब हाम्रो फोटो सेसन हुँदैछ। हामी जति सक्छ प्रयास गऱ्यौँ। टोयलेटको ढोका रेडी, बोर्डहरू रेडी छ, सफाइ गरेका छौँ। अब जति पनि आउनुहुन्छ विशेष गरी नेपालीहरू र फुटेज लिएर हामी अब यहाँबाट निस्कन्छौँ। जति सक्छौँ हामीले चाहिँ प्रयास गरेका छौँ है। र यो बोर्ड हामीले यो लोकेसनमा राखेका छौँ र हामीले यो बोर्ड पनि हामी यहाँ राखेका छौँ। र यहाँहरूलाई स्वागत छ फेरि पनि, यहाँहरू आउनुहोला, घुम्नुहोला।
तपाईँको चाहिँ नि कम्प्लिट प्याकेज, यो नर्थ अन्नपूर्ण चाहिँ यो चाहिँ तपाईँको चाहिँ नि कम्प्लिट प्याकेज छ होइन। तपाईँको माउन्टेन अनि त्यसपछि तपाईँको चाहिँ नि स्नो कभर्ड माउन्टेन भइहाल्यो, लेक भइहाल्यो होइन। अब एभ्रिथिङ चाहिँ नि यहाँनिर चाहिँ नि छ।